तराईतिर त अर्कै संस्कृति संस्कार छ भने, तर तराईबाट आएर गीत गाउनु भएको छ नि त, लोकगीत गाउनु भएको छ, त्यो गर्वको कुरा हो।
हो,
हामीले गर्वित गौरवान्वित भएर त्यो कुरालाई स्वीकार्नुपर्छ। मलाई लाग्छ अब दुवैजना गलत हुनुहुन्न, रामजी पनि र हाम्रो कन्टेस्टेन्ट, हाम्रो चाहिँ तराईबाट आउने कन्टेस्टेन्ट हाम्रो रविजी हुनुहुन्छ, अब दुवैजना गलत होइन। आज जुनै पनि प्रकारका गीतहरू गाउन पाइन्छ भनेर पनि एनाउन्स गर्नुभएको थियो, मैले त्यो चाहिँ याद छ मलाई।
हजुर,
अब स्टिल अहिले पनि हामीले लोक स्टार खोलेर हेऱ्यौँ भने युट्युबमा त्यो सुरक्षित छ होइन।
हो, त्यो सुरक्षित छ त्यो कार्यक्रम।
अब त्यो रामजीले के भन्नुभयो हिजो अस्तिका कुरा के थियो उहाँहरू जान्नुहुन्छ त्यो कुरा। उहाँले गरेको कमेन्ट पनि एक हिसाबले जजको हिसाबले उहाँले त्यति बोल्न पाउने अधिकार थियो थिएन पनि उहाँहरू पनि जान्नुहोस्। जजको हिसाबमा उहाँ त्यत्रो कुर्सीमा बस्नु भएको छ, त्यसैले बोल्न पाउनुहुन्थ्यो होला त्यतिको कुरा। अब के हो कसो हो म जान्दिनँ। अब हिजोको त्यो पास भइसकेको कुरा हो, सकेसम्म हाम्रा दर्शक श्रोताहरूले पनि त्यसलाई बुझिदिनुहोस्। हाम्रो तराई मूलको एकजना हाम्रो प्रतियोगी साथी हुनुहुन्छ, उहाँले लोक स्टारमा भाग लिइरहँदा हामी तराई पहाड र हिमाललाई अझ नजिकसँग जोडेको अनुभव गरेको छु मैले।
हजुर,
हामी समावेशी अझै भएका छौँ। सातैजना बलियो प्रतिस्पर्धी हुनुहुन्छ, म त उहाँहरू सबैजनालाई शुभकामना दिन चाहन्छु। तर सातैजना प्रतियोगिताको विनरहरू त हुनुहुन्न, सक्नुहुन्न, तर एकजनाले पाउने कुरा हो। आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, तिमीलाई सम्झी चढाएको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले, ए हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
छ माया छ पकै दिनको रातैमा माया लपकै सालको बातैमा जुनको जुनेली।
सुकुदोको पिसाउने साझा चौतारी विशाल चौतारी.com। नमस्ते, यति बेला विशाल चौतारी टिभी हेर्दै हुनुहुन्छ। तपाईँको साथमा निशा सधैँ नयाँ व्यक्तित्व नयाँ विषयवस्तुका साथ उपस्थित भइसकेका छौँ। यति बेला हामी होटल अन्नपूर्णमा छौँ र यहाँ चाहिँ टप 10 नोमिनेसन अवार्डको चाहिँ हाम्रो यहाँ आज सर्टिफिकेटहरू वितरण भइरहेको छ र त्यही सिलसिलामा यति बेला हामीसँग कुराकानीको लागि हुनुहुन्छ सालको पात टपरी हुने बरै भने कि तपाईँहरूले अवश्य पनि सुन्नुभएको छ होला। अत्याधिक रूपमा मन पराई पनि दिनुभएको छ। बसन्त थापा र कुलेन्द्र विश्वकर्मा दुवैजना कोल्याब भएर गीत आइसकेको बजारमा आएको थियो र एकदमै मन पराइदिनु भएको थियो। यति बेला हामीसँग कुराकानीको लागि चाहिँ कुलेन्द्र विश्वकर्मा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
स्वागत छ यहाँलाई
धन्यवाद छ सर।
कुलेन्द्र सर। दसैँ आउँदैछ, तर त्योभन्दा पनि तपाईँ केही दिन अगाडि लोक स्टारमा अतिथि जज बनेर पुग्नु भएको थियो र धेरै त्यहाँ उत्साह कन्टेस्टेन्टमा हामीले पाएका थियौँ। तपाईँकै गीत पनि धेरै गाएका थिए। त्यहाँबाट चाहिँ कुरा सुरु गर्दा बेटर होला जस्तो लाग्यो, किन भन्दा त्यो लेटेस्ट कुरा पनि रह्यो। अनुभव सुनाउनु न, तपाईँ गेस्ट जजको रूपमा जाँदै गर्दाखेरि तपाईँले सालको पातबाट ओपनिङ गर्नुभएको थियो होइन, र त्यो कार्यक्रम निकै दर्शकले रुचाएका थिए। अनुभव कस्तो रह्यो यहाँको चाहिँ?
पक्का पनि त्यो ठुलो प्लेटफर्म थियो हामी एउटा गीत गाउने कलाकारको लागि। साँच्चीकै लोक स्टार हामी लोक दोहोरी गीत र लोकगीत गाउनेको लागि धेरै ठुलो एउटा प्लेटफर्म जस्तो पनि लाग्छ मेरो अनुभवमा। त्यो एउटा रियालिटी सोमा गएर आफूलाई गेस्ट जजको रूपमा चाहिँ नि त्यहाँ आफूलाई पाउँदाखेरि म आफूलाई साह्रै नै चाहिँ नि हर्षित माने, गौरवान्वित माने, म आफूलाई भाग्यमानी सम्झिरहेको छु। र एपी1 टेलिभिजन अनि हाम्रो लोक स्टार सम्पूर्ण परिवार जसले मलाई गेस्ट जजको लागि बोलाउनु भयो उहाँहरूप्रति धेरै आभारी छु। म एकदमै ह्याप्पी भएँ, खुसी भएँ। त्यहाँका गीत गाउने प्रतियोगी साथीहरूले असाध्यै मिठो गीत गाउनुभयो, साँच्चीकै मजाको त्यो एउटा रमाइलो अनुभव भयो मलाई।
तर त्यो कार्यक्रम मैले हेर्दै गर्दाखेरि चाहिँ लोक तथा दोहोरी गीतमा सबैको ध्यान तानिएको छ, तर त्यहाँ 7जना प्रतिस्पर्धी थिए, लेडिज हुनुहुन्न थियो होइन, थिएनन् त्यहाँ, बाहिरिसकेका थिए लेडिजहरू। लेडिजमा चाहिँ झन् गाउने कला हुन्छ भनिन्छ लोकदोहोरी गीत, झट्ट हामीले त्यो चाहिँ नि मूल्याङ्कन गर्दा। तर उक्त कार्यक्रममा लेडिजको अभाव महसुस कतिको गर्नुभयो? कन्टेस्टेन्टमा 7जना पुरुषै पुरुष।
अब त्यो पहिला हुनुहुन्थ्यो, मैले पनि हेर्थेँ त्यो कार्यक्रम, हेर्छु नै होइन, किनकि यत्रो लोकप्रिय कार्यक्रम, यत्रो रियालिटी, यति ठुलो रियालिटी सो मैले हेर्थेँ।
हजुर,
अब त्यो अब भोटिङको पनि केही कुराहरू होला, अब गायकीको पनि कुरा आउने गर्छ त्यहाँ। त्यत्तिकै महिलाको अनिवार्य उपस्थिति भन्नुभन्दा पनि कला प्रतिभा देखाउने कुरा हो। केही कमी कमजोर थियो होला, त्यस पछाडि जहाँसम्मको यात्रा तय गर्नुभयो उहाँहरूले, त्यसरी उहाँहरू बाहिरिनु भयो होला जस्तो लाग्छ। अब महिला सकेसम्म त महिला पुरुष बराबरी भन्दा पनि महिला र पुरुष हामी सबै समान हौँ, सबै आउँदाखेरि राम्रो।
हो,
अब कहिलेकाहीँ त्यो कला प्रतिभा देखाउने क्रममा कोही अघि पछि हुन सक्ला, त्यसलाई त्यति ठुलो रूपमा पनि लिनुपर्छ जस्तो मलाई लाग्दैन।
त्यो पनि कुरा ठिकै रह्यो। तपाईँले 7जना प्रतिस्पर्धीको गीत प्रत्यक्ष त्यहाँ सुन्नुभयो, 99मा 100 होला, कोही 101 होला होइन, तर सबैको औँल्याउँदाखेरि बराबर भन्ने होइन, जजहरूले त्यसरी मूल्याङ्कन गर्छन्। तपाईँलाई लागेकोमा चाहिँ 7जना मध्ये 7जनै सर्वोत्कृष्ट लाग्यो अथवा केही कमजोरी सुधार गर्नुपर्ने पक्ष उहाँहरूमा?
पक्का पनि यस्तो हो। अब सातैजना हाम्रो नजरमा म एक दिनको मात्रै 1-2-4 घन्टाको लागि मात्रै त्यहाँ गएको थिएँ सुटिङ गर्ने क्रममा।
हजुर।
अब मैले त्यहाँ सबै कुराहरू पाउने कुरा भएन, तर मैले देख्दाखेरि 7जना मेरो लागि सातैजना बलियो प्रतिस्पर्धी हुनुहुन्छ। मतलब उहाँहरू सबैजनालाई शुभकामना दिन चाहन्छु, तर सातैजना प्रतियोगिताको विनरहरू त हुनुहुन्न, सक्नुहुन्न, तर एकजनाले पाउने कुरा मलाई मेरो मानेमा मेरो हिसाबमा उहाँहरू सातैजना जस्तै कोही तराईतिरबाट प्रतिनिधित्व गर्नुभएको छ, कोही हिमालबाट, कोही चाहिँ होइन मध्य हाम्रो भाग हाम्रो देशको होइन मध्यपश्चिम सुदूरपश्चिमदेखि लिएर पूर्वतिरबाट होइन, अब यसरी चाहिँ भाग लिएको अवस्थामा समावेशी पनि छ कार्यक्रम। मलाई एकदम राम्रो लाग्यो र सबैजना उत्तिकै लाग्छ मेरो नजरमा। सबैजनालाई चाहिँ नि शुभकामना दिन चाहन्छु। आखिर जित्ने विनर हुने एकजना मात्रै हो र जे भए पनि त्यहाँसम्म आउनु भनेको नि विनर बराबरकै कुरा लाग्छ मलाई।
तपाईँले कन्टेस्टेन्टले आफ्नै गीत गाउँदाखेरि चाहिँ त्यो उदारता देखाउनु भएको हो अथवा साँच्चैकै हो? तपाईँले गरेको कमेन्टलाई मैले थोरै यहाँ जोड्ने हो भने मेरोभन्दा राम्रो स्वर यो गीत मैले सुन्दै गर्दाखेरि मेरोभन्दा राम्रो भन्ने त्यो उदारता देखाउनु भएको थियो कि त्यो साँच्चीकै राम्रो भएरै हो अथवा त्यो एउटा शब्द तपाईँले प्रोत्साहनका लागि भन्नुभयो हो?
होइन, कतिपय कुराहरू त्यहाँ जाँदाखेरि यति मिठो गाउनुभयो उहाँहरूले, मेरो गीत, मेरो आफ्नो गीतलाई मैले भन्दा धेरै मिठो निभाइदिनु भयो। रियल्ली मैले त्यत्तिकै त्यसो भने नि होइन, किन भन्दा म आफै पनि गीत गाउने मान्छे हुँ होइन, म आफै पनि मेलोडी गीत गाउने मान्छे हुँ। त्यसले गर्दा मैले सामान्य कुराहरूलाई स्वीकार्न पनि सक्दिनँ, किन भन्दा म धेरै मिहिनेत गर्छु काम गर्दाखेरि।
हजुर।
एकदमै स्टुडियोमा मैले असाध्यै मिहिनेत गरेर काम गर्ने कलाकार मध्येको म पनि एउटा कलाकार हुँ भन्ने मलाई आफूलाई लाग्छ। त्यसले गर्दा मैले त्यत्तिकै भन्दा पनि उहाँको प्रतिभा देखेर उहाँको कला त्यो गाउँदाखेरिको चाहिँ खुल्ला स्वरमा चाहिँ धेरै दिल हृदयदेखि नै गीत गाउनुभयो, खुसी लाग्यो, साँच्चीकै राम्रो गाएर मैले भने हो।
तर तपाईँको उपस्थितिले कार्यक्रमको रौनकको एउटा त्यो छुट्टै छँदै नै छ, तथापि त्यो कार्यक्रम के विवादित पनि बनिदियो। त्यो एपिसोड रामजी खाँडले सर्लाहीका एकजना कन्टेस्टेन्टले उदित नारायण झाको गीत गुनगुनाउँदै गर्दाखेरि यो लोक फर्म्याटको कार्यक्रममा त्यो शोभनीय भएन कि भन्ने आशयको कमेन्ट गरिदिँदा अडियन्सले चाहिँ उहाँलाई अहिले एकहोरो गाली गरिरहेका छन्। त्यो कुराले चाहिँ तपाईँ पनि अब गेस्ट जजको रूपमा तपाईँले पनि त्यो गीत राम्रो निभाउनु भयो भनेर भन्नुभएको थियो त्यहाँ उक्त कन्टेस्टेन्टलाई, तर लोकगीत परेन कि भन्ने सवालमा चाहिँ रामजीले मात्रै प्रश्न उठाउनु भयो, अरू 3जना जजले उठाउनु भएन, गेस्ट जजले पनि उठाउनु भएन। तर रामजीले त्यो कुरा उठाउँदाखेरि उहाँ अहिले गालीको भागीदार बनिरहनु भएको छ, यसमा के भन्नुहुन्छ?
होइन, हाम्रो तराई मूलको एकजना हाम्रो प्रतियोगी साथी हुनुहुन्छ, उहाँले लोकस्टारमा भाग लिइरहँदा हामी तराई पहाड र हिमाललाई अझ नजिकसँग जोडेको अनुभव गरेको छु मैले।
हजुर,
हामी समावेशी अझै भएका छौँ, ताकि लोकगीत, दोहोरी गीत, सङ्गीत भनेको हाम्रो चाहिँ नि भनिन्छ नि तराईतिर त अर्कै संस्कृति संस्कार छ भनेर, तर तराईबाट आएर गीत गाउनु भएको छ नि त, लोकगीत गाउनु भएको छ, त्यो गर्वको कुरा हो।
हो,
हामीले गर्वित तरी गौरवान्वित भएर त्यो कुरालाई स्वीकार्नुपर्छ। अब कतिपय कुराहरू त्यहाँभित्र इन्टरनल कुराहरू के थिए मलाई थाहा छैन हेर्नुहोस्, किन भन्दा म त एक दिनको मात्र न हो। त्यहाँ हिजो आज जसो के भएको थियो, त्योभन्दा पहिला के कुरा चलेको थियो मलाई थाहा हुने कुरा भएन। उहाँहरूको इन्टरनल कुरा बाहिर ल्याउनु हुन्न। अब त्यहाँको कुरा रामजीले जे कमेन्ट गर्नुभएको थियो उहाँलाई त्यो थाहा भएर गर्नुभयो, गर्नु भएन, थाहा नभएरै गर्नुभयो होला, किनकि महिनौदेखि उहाँ जज भएर आउनु भएको छ। त्यो कुरामा म बिचमा आएर यो प्रसङ्ग यस्तो हो यस्तो हो भनेर म चाहिँ यो कुरालाई विश्लेषण गर्न पनि चाहन्न, किनकि म एक दिनको मात्रै मान्छे हुँ, एक दिनको मात्रै जज हुँ।
हो,
त्यसैले म जति बुझेँ त्यहाँ जति देखेँ, तर हाम्रो एकजना कन्टेस्टेन्ट हुनुहुन्छ तराईबाट, उहाँको उपस्थितिले साँच्चीकै लोकस्टार गौरवान्वित छ। कसरी भन्नु होला, हामी समावेशी अझै भएका छौँ। अझ हाम्रो चाहिँ नि तराई र पहाड अनि हिमाल हाम्रो सामिप्यता अझै नजिक भएको महसुस गरेको छु मैले। अहिले यति भन्न चाहन्छु। र उहाँले निभाउनु भएको गीत गाउनुभएको गीत असाध्यै मिठो थियो, मलाई एकदम गर्व पनि लाग्यो। यसरी चाहिँ नि एउटा तराई भाषा उहाँको टोन अलिकति तराई तराई आए पनि तर कति मिठो निभाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब त्यो रामजीले के भन्नुभयो हिजो अस्तिका कुरा के थियो उहाँहरू जान्नुहुन्छ त्यो कुरा। उहाँले गरेको कमेन्ट पनि एक हिसाबले जजको हिसाबले उहाँले त्यति बोल्न पाउने अधिकार थियो थिएन पनि उहाँहरू पनि जान्नुहोस्। जजको हिसाबमा उहाँ त्यत्रो कुर्सीमा बस्नु भएको छ, त्यसैले बोल्न पाउनुहुन्थ्यो होला त्यतिको कुरा। अब के हो कसो हो म जान्दिनँ। अब हिजोको त्यो पास भइसकेको कुरा हो, सकेसम्म हाम्रा दर्शक श्रोताहरूले पनि त्यसलाई बुझिदिनुहोस्, किन भन्दा कहिलेकाहीँ बोल्दाखेरि यदि मलाई लाग्छ अब दुवैजना गलत हुनुहुन्न, रामजी पनि र हाम्रो कन्टेस्टेन्ट, हाम्रो चाहिँ तराईबाट आउने कन्टेस्टेन्ट हाम्रो रविजी हुनुहुन्छ, अब दुवैजना गलत होइन।
उठाउनु भएको थिएन कि उहाँले भन्नुभयो तपाईँहरूले मूल्याङ्कन गरिदिनु भयो राम्रो भनेर, तर उहाँलाई चाहिँ त्यो लोक विधामा परेन, यो लोक फर्मेटको कार्यक्रम हो, किन यो गीत गाइयो भन्ने प्रश्न उहाँले मात्रै उठाउनु भयो। त्यो कुन विधामा पर्ने गीत हो?
होइन, लोक फ्लेभरको गीत छ छन चाहिँ। अब त्यहाँ पहिले प्रतियोगीहरूलाई केही फ्रिडम पनि थियो भन्ने कुरा सुने मैले पछि, मलाई त्यो पनि थाहा थिएन। त हाम्रो एनाउन्समेन्ट जसले गर्नुभएको छ उहाँहरूले भन्नुभएको थियो आज जुनै पनि प्रकारका गीतहरू गाउन पाइन्छ भनेर पनि एनाउन्स गर्नुभएको थियो, मैले त्यो चाहिँ याद छ मलाई।
हजुर,
अब स्टिल अहिले पनि हामीले लोक स्टार खोलेर हेऱ्यौँ भने युट्युबमा त्यो सुरक्षित छ होइन।
हो, त्यो सुरक्षित छ त्यो कार्यक्रम।
अब उहाँहरूको मैले अघि पनि भने इन्टरनल कुरा हो त्यो, उहाँहरू जज त्यत्रो कुर्सीमा बस्नु भएको छ, म एक दिन गएको मान्छेले अब यसो थियो उसो थियो भनेर म चाहिँ बोल्नु पनि औचित्य राख्दैन। त्यसैले मैले जे देखेँ, जे कमेन्ट गरेर आएँ, मैले सबैलाई राम्रै देखेँ, राम्रै भने, मेरो नजरले सबैलाई राम्रो लाग्यो, म राम्रै भने आएँ। त्यसपछि यो कुरा अब धेरै ठुलो, यसलाई धेरै ठुलो इस्यु बनाउनु पनि आवश्यक छैन। कहिलेकाहीँ बोल्दै जाँदाखेरि कहिलेकाहीँ केही कुराहरू बोल्दिनँ भन्दा पनि बोलिन्छ, अब आखिर मान्छे नै हो, कहिलेकाहीँ मान्छेले नै गल्ती गर्ने हो, कहिलेकाहीँ चाहिँ त्यस्तो हुन्छ। त्यसैले त्यसलाई त्यति ठुलो रूपमा पनि अब नलिदिनु होला, मेरो अनुरोध मात्रै हो तपाईँहरू सबैलाई। यो ठुलो कुरो मानेर यसलाई अझै बढाउँदै जाँदाखेरि हिजो रामजीका पनि धेरै गीतहरू सङ्गीतहरू सुन्नु भएको छ, रामजीले धेरै गीतहरू गाउनु भएको छ। कहिलेकाहीँ बोल्दै जाँदा त्यो कहिलेकाहीँ हुनसक्छ, यसलाई ठुलो रूपमा पनि प्लिज अब नलिनु होला, जे भयो भयो त्यो कुरालाई अब आगामी दिन कसरी मिलाएर लाने हो भन्ने मात्रै कुरामा चाहिँ।
खैर यो प्रसङ्ग छोडौँ। अब बडा दसैँ आउँदैछ, आज घटस्थापनाको दिन। यो पटकको दसैँ बाहिर बित्दैछ अथवा गृह जिल्लामा बित्दैछ यहाँको?
मेरो घरमै जान्छु, म घरमै जान्छु।
हजुर,
अब सामान्य गाउँको मान्छे, किसानको छोरा म, आज स्टिल अहिले पनि म किसानी नै हो, किनकि म बर्खामा काम गर्नै जान्छु। म एउटा पेसाले म काठमाडौँ बसे पनि मेरो जे छ होइन गाउँघरमै छ, मेरो बुवा आमा हुनुहुन्छ, दाजुभाइ, साथीभाइ, इष्टमित्र, म गाउँमै गएर मनाउँछु, रमाइलो लाग्छ मलाई।
हजुर।
मेरो यहाँ हजुर मेरो छ, म पोहोर साल पनि म बाहिर थिएँ, त्योभन्दा पहिला अझ पहिलाको उसमा चाहिँ नि म पनि बाहिर थिएँ, पोहोर अमेरिकातिर जाँदाखेरि केही केही भएर आउनु पाइनँ।
साङ्गीतिक कार्यक्रमको सिलसिलामा कहिलेकाहीँ दसैँ मिस भएको छ? हजुर।
अहिले यहीँ छु, म रमाइलोसँग मनाउने।
योजना के छ त? अब घरमा त जानुहुन्छ?
केही छैन, घरमा जाने। अब सामान्य हामी सामान्य मान्छेको दसैँ कस्तो हुन्छ, सामान्य तरिकाले हामी परिवार भेट बसी सबभन्दा ठुलो खुसी त्यही नै हो, त्यसरी नै मनाउने।
गाउँमा हेर्ने एउटा तपाईँलाई नजर चाहिँ कस्तो छ? कुलेन्द्र विश्वकर्मा भन्न साथ सखीहरूले होइन, बालसखाहरू हुन्छ नि, त्यही बखत भेट हुने हो। उहाँहरू अब विभिन्न प्रोफेसनमा हुनुहुन्छ होला, अहिले तपाईँ गायन क्षेत्रमा हुनुहुन्छ, कोही होइन, अनेक पेसाबाट समय निकालेर भए पनि दसैँमा चाहिँ गाउँ गइन्छ। त्यो भएको हिसाबले पनि साथीहरूको त्यो बखतको त्यो भेट यसो सम्झिनु न, विगत कस्तो भएको थियो?
एकदमै रमाइलो लाग्छ। कस्तो भने मलाई केही पनि मान्नुहुन्न, म गीत गाएर पो कलाकार बने, नत्र त्यहीँको सामान्य मान्छे नै हो होइन।
हजुर।
कलाकारितामा जुन बेला म प्रोफेसनल रूपमा स्टेज चढ्छु त्यो बेला ए कलाकार भन्ने होला, तर अब गाउँको मान्छेहरूलाई, इष्टमित्रहरूलाई, सबैजनालाई म सामान्य हो, म सबैको लागि सामान्य मान्छे हो। म पेसाले चाहिँ नि अलिकति गीत गाउँछु, त्यही कहिलेकाहीँ त्यो हुने मात्रै हो, तर पनि म सामान्य नै हो। गाउँको लागि म झनै सामान्य मान्छे, त्यही तिनै पाखा पखेरासँग हुर्केको मान्छे। ती साथीभाइहरूसँग सम्झाउँदाखेरि खुसी लाग्छ। अहिले अधिकांश साथीहरू त अब कोही बसाइ सरेर पोखरा, चितवन अनि होइन बुटवल होइन नेपालगञ्ज, काठमाडौँ नै आइ पनि सक्नुभयो।
हजुर।
नमस्ते, त्यस्तो चाहिँ परिस्थिति छ। त्यसले गर्दा सम्भव भएसम्म सबै साथीहरू आउनुपर्ने। मेरो केही छैन, म सामान्य मान्छे हो, सामान्य तरिकाले मेरो दसैँ तिहार पनि त्यसरी नै जान्छ, मेरो उपस्थिति पनि त्यस्तै हुन्छ। म त्यस वर्षसम्म सामान्य मान्छे, अब जसरी हुन्छ हामी आफू सानो परिवार भने सुखी परिवार भने जस्तै आर्थिक रूपमा जे जस्तो भए पनि परिवार भेट हुँदा सबैभन्दा त्यो त्यही ठुलो कुरो हो।
र कुलेन्द्र सर, तपाईँको यही सरलताले गर्दा पनि तपाईँ सबैको प्रिय बनिरहनु भएको छ होइन। यो सरलताकै उपज हो जस्तो पनि लाग्छ। कलाको बेगर सरलता, सहजता, यो एडजस्ट हुने एउटा जुन छ नि क्षमता, त्यो पनि एउटा क्षमताकै रूपमा हामीले यसलाई बुझ्नुपर्छ। अब दसैँमा कुनै नयाँ गीत ल्याउँदै हुनुहुन्छ दर्शक श्रोतामाझ?
हजुर एकदमै आज यो एउटा न्यू एकदम खुसीको खबर, आज हामी 5 बजे रिलिज गर्दैछौँ। आज घटस्थापनाको दिन, अहिले 5:30 4 हुनला, हामी 5 बजे 5:15 हामी एउटा गीत रिलिज गर्छौँ।
हजुर, 4:30 हो।
मैले गाएको गीत होइन, शिव हमालजीको शब्द सङ्गीत।
हजुर,
सालको पातमा हामीले काम गरेका थियौँ, मरिस्काजी र म नाचेका थियौँ, बसन्तजी हुनुहुन्न त्यो गीतमा, तर स्टिल म र मरिस्काजी नाचेको छौँ। म नाच्न जान्ने मान्छे होइन, तर मलाई लगेर चाहिँ नि मैले कति बिगारेर रहेछ भनेर चाहिँ फेरि अर्को एउटा उजागर गरिदिने चाहिँ नि कष्ट गर्नुभएको छ प्रकाश भट्टजीले।
हजुर
बालकुमार श्रेष्ठको गीत गाउनुभएको गीत होइन, राजु बिरही लामाको चाहिँ युट्युब च्यानलबाट आउँदैछ।
हजुर।
यहाँहरू सबैलाई हामी एकदम उत्साहित छौँ, किनकि यो गीत अलिकति मैले काम गरेको अलिक कम कम भइरहेको थियो अहिले केही बिचमा 2-4 महिना सिलौटो, यसलाई चाहिँ हेरेर आज युट्युबमा आउँदैछ।
साँच्चीकै हामी आशावादी छौँ र सबैजनालाई यो गीत हेरिदिनु होला भन्ने मेरो अनुरोध पनि छ।
तपाईँ भर्सटाइल हुनुहुन्छ, तपाईँ गाउने मात्रै होइन, अहिले पछिल्लो समय आफ्नो गीतमा नाच्दै दर्शकको मन जित्नु भएको छ। सालको पातको त्यो नाचेको प्रसङ्ग आउँदाखेरि बसन्तजी र तपाईँलाई उस्तै उस्तै देखिने कि, त्यो भएर पनि धेरै दर्शकहरू दाजुभाइ हुन् कि भन्नेसम्म पनि झुक्किए।
हो,
हामी त्यो गीत थोरै प्रस्तुत गरौँ नि, बिदा मागौँ।
ओके। आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, तिमीलाई सम्झी चढाएको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले, ए हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। धन्यवाद।
एकदमै मिठो। कुलेन्द्र सर, तपाईँलाई विजयादशमीको धेरै धेरै शुभकामना र तपाईँको यो जादुमय स्वरले देश तथा विदेशका आम नेपालीलाई खुसी तुल्याउनु भएको छ र विभिन्न कार्यक्रममा पुग्नु भएको छ। तपाईँको यो सक्रियता आगामी दिन पनि यस्तै रहिरहोस् र नेपाली साङ्गीतिक आकाशमा तपाईँको नाम सदैव उच्च रहोस्। म एकदमै शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद। यो फिल्मी कुरा अनलाइन टिभी एकदमै फेमस टिभी, अनि यसमा कुरा गर्ने अवसर मेरो पनि आयो। यसको लागि तपाईँ लगायत सम्पूर्ण फिल्मी टिभी परिवार र देश विदेश जहाँ पनि रहने सम्पूर्ण हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई दसैँ र तिहार छठको धेरै धेरै शुभकामना दिन्छु।
हस्, thank you sir.
हस्, thank you, thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।